सेनाका प्रमुख मान्छेहरू उसले कस्तो कस्तो रोल खेलेको छ, भाइटल रोल, उनीहरूले मोनिटर गरेका छन् चीनले। यो मेरो जानकारीमा छ। यो क्याप्टेनले फलानु फलानुलाई विदेशी डेलिगेसन आउँदा पश्चिमा डेलिगेसन एस्कोर्ट गरेर जान्छ। अमेरिकाले 1 करोड लगाएर गरेको नतिजा चीनले 1 लाखमा गर्न सक्छ, यो चाहिँ पक्का हो। इन्डियाले बुझ्न थाले जस्तो छ, अब समस्या आउँछ। अमेरिकालाई काउन्टर दिनलाई नै स्पष्ट भाषा हो त्यो।
प्रधानमन्त्री बालेन शाहले संविधान संशोधनको निमित्त बनेको कार्यदललाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र निर्दलीय स्थानीय तहको प्रस्ताव अगाडि सारेका छन्। भर्खरै मात्र मध्य तथा दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री नेपाल भ्रमण गरेर फर्किएका छन्। गएको 31 मार्चमा अमेरिकी संसदले जेनजी आन्दोलन, निर्वाचन र बालेन शाहको उदयको बारेमा एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा रासोपा र बालेनको मिलनलाई परिस्थितिजन्य र स्वार्थको मिलन भनेर भनेको छ। यता चीनले नेपाललाई लक्षित गरेर युथ पायोनियर प्रोग्राम अगाडि सारेको छ। यी सम्पूर्ण विकसित घटनाक्रमका सङ्केतहरू के हुन्? बालेन नेतृत्व सरकारको गन्तव्य र लक्ष्य कहाँ देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सरकार बनेको यो एक महिनाभित्रमा बालेन नेतृत्वको सरकारले केही राम्रा गर्न खोजेको त्यस्तो पनि देखिन्छ, जस्तै भ्रष्टाचारीहरूमाथि कारबाही, त्यो सँगसँगै सुशासन कायम गर्नको निमित्त प्रयास गरेको देखिन्छ। अर्कोतर्फ भने जो एक महिना नपुग्दै जसरी दुईजना मन्त्रीहरू चाहिँ बालेन नेतृत्वको सरकारबाट बाहिरिनु पर्यो, कतिपयले यसलाई सरकारको काम गर्ने ढङ्ग अलिकति पुगेन, अपरिपक्वता भयो, यो कोणबाट पनि उनीहरूले हेरिरहेका छन्। अर्को कोणबाट केही गर्न खोजेका थिए, विशेष गरी निवर्तमान गृहमन्त्री सुदन गुरुङको जुन चर्चा रह्यो, केही गर्न उनले खोजेका थिए तर गर्ने मान्छेमाथि चाहिँ खुट्टा तान्ने प्रवृत्ति फेरि नेपाली राजनीतिको सुरु भयो, एउटा त्यो कोणबाट पनि हेरिएको छ। यो एक महिनाको अवधिमा सरकारको कार्य गतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
समष्टि रूपमा यो गएको 20 वर्ष यता 2063 साल वैशाख 11 गते यो परिवर्तन सहित नयाँ सरकार बने हो 2063 सालमा। त्यसदेखि यता 15-16वटा सरकार नियुक्त भइसके, निर्वाचित भए, नियुक्त भए इत्यादि। तिनीहरूको विगत हेर्दाखेरि यो सरकारको सुरुवात साह्रै राम्रो छ, उच्च स्तरको छ, यो भन्न हिचकिचाउनै हुन्न। अब राजनीतिक हिसाबले पूर्वाग्रह राखेर यिनीहरूलाई उठायो भने हाम्रो मुद्दा पछाडि पर्छ बा यस्तो हुन्छ भनेर पूर्वाग्रह राख्नु एउटा कुरा हो। नत्र सुरुवाती हामीले त दाँच्नु पर्यो नि त, दाँच्ने हो नि त, दाँच्दाखेरि सुरुवाती अति राम्रो। अब यो अपरिपक्वताको कुरामा त यिनीहरू सबका सब रासपाका जो जो मन्त्री छन् र उनीहरूले नियुक्ति गरे जो जो देखिन्छ सुनिन्छ तिनीहरू अपरिपक्वै हो। तर अपरिपक्व व्यक्तिहरूले गरेकै काम अरू सरकारले विगतका सरकारहरूको भन्दा राम्रो भएको छ। अब यसलाई मैले व्याख्या गर्दाखेरि कसरी गर्छु भने यिनीहरूको अनुभव, यिनीहरू कुनै पनि क्षेत्रका विज्ञ भन्दाखेरि योभन्दा अगाडि विज्ञ भनेर विज्ञले त आफ्नो क्षेत्रमा विशेष गरे देखिन्छ नि, यिनीहरूले अरूलाई कसैलाई पनि यिनीहरू कसैले उछिनेकै उदाहरण छैन, कसैले पनि। एउटा एउटा डिग्री लिएर होला, एउटा एउटा क्षेत्रमा काम गरे होला, उनीहरूको सबैको क्षेत्रमा झन्डै यिनीहरूको उमेर बराबरको, औसत उमेर बराबरको अनुभव त हजारौँ नेपालीको छ, दसौँ हजार नेपालीको छ। त यिनीहरू पनि एउटा सीमित घेरामा बसेर सिर्फ आफ्नो र आफ्ना नजिकका, नजिक भने नाता हुनु पर्दैन, मित्रहरू होलान्, मित्रको मित्र होलान्, अनि नयाँ अनुहार, नयाँ त तिमीहरू नै छौ नि अनुहार नयाँ, तिमीहरूले पनि अरू नयाँ अनुहारतिर नलाग। जो काबिल छ, भ्रष्ट छैन, भ्रष्टाचारी छवि नभएको छ, त्यस्तालाई खोज भन्ने मेरो सुझाव। अनुभवलाई नबिर्सनु यति। अब त्यसलाई अपरिपक्व भन्या हो मैले, तर अपरिपक्व भए पनि अनुभवी भए पनि विगतका सरकारको भन्दा यसले धेरै उच्च कोटिको काम सुरुवाती गरेछ। अब नयाँ इनिसिएटिभ विशेष चाहिँ होइन। नेपाल यसरी ग्रसित भयो कि नेपाली समाज दुःखै दुःखले भरियो, भ्रष्टाचारीहरू भयो, अब भ्रष्टाचारी रोक्न खोज्यो, नयाँ इनिसिएटिभ त होइन नि यो। तर हामीलाई अहिले प्राथमिकता यही नै हो, भ्रष्टाचार रोक्ने। त्यस सिलसिलामा केही गर्न खोजिया देखियो नै, यसलाई हामीले मान्नै पर्छ। अब उनीहरूले के के गतिविधि गरे भन्नेमा केही म एकैछिनपछि भन्छु। पहिला चाहिँ गृहमन्त्री सुदन गुरुङको राजीनामा बारे चाहिँ मेरो भनाइ के छ भने, बालेन सुदन गुरुङसित निकै निकट हुन्, तैपनि उनले राजीनामा माग्नुको मतलब त्यहाँ काहीँ केही त्रुटि देखे, उनले केही कमी देखे, यो त मान्नुपर्छ।
हजुर हजुर
जुन सेयरकै कुरा छ त्यो सर्कमस्टान्सियल एभिडेन्स भन्दा पनि बढी त्यो त प्रमाणै जस्तो देखिन्छ। त्यस कारणले त्यहाँ नैतिक प्रश्न उठेर उनीहरूले पनि छलफल गरिवरिकन सकभर गृहमन्त्रीको राजीनामा किन भन्नेतिर सोच्या पनि जस्तो छ। म आफैलाई पनि छानबिनपछि गरे भए हुन्थ्यो भन्ने, म चाहिँ छानबिन समिति बनाउनलाई त बडो गाह्रो छ नि, तीन कुने घटना त नेपालीले बिर्सिने, त्यसै कारणले त दुःख पाउँछन् नेपालीहरूले। तीन कुने त्यत्रो घटना घट्दाखेरि सरकारी निकायहरूबाटै उत्प्रेरित तत्त्वहरू त्यहाँ लागेर त्यहाँ त्यत्रो आगजनी भयो, हिंसा भयो, अनि दुर्गा प्रसाईलाई थुने, अनेक आरोप लगाए, अरूहरूलाई पनि थुने, धवल शमशेर राणाहरूलाई थुने, त्यहाँ मञ्चमा उभिया मान्छेलाई होइन। भावी दिनमा यसरी औँला ठडाउने हो, भावी दिनमा केही भयो कि मञ्चमा हुने सबैलाई थुन्नुपर्छ, नजिर त यही हो नि, कम्तीमा माफी माग्नुपर्छ, नभएपछि यो नजिर स्थापित हो। त्यस्तो गर्दाखेरि छानबिन समिति बनेन, खड्ग ओलीले बनाएनन्, बनाउनै पर्छ भनेर न कङ्ग्रेसले कुरा उठायो न माओवादीले उठायो। यिनीहरूलाई त पछि गाड्छन् जनताले, यस्तै घटना दोहोरिएमा यिनीहरूको तर्फबाट। त्यो सिलसिलामा अहिले बालेनले त आफ्नो मन्त्रीलाई, दुईजना मन्त्रीलाई ठेक्का त ल्याए हुँदैन नि, एउटै छानामुनि बसेको, एकै कोखबाट जन्मेका, बीच त मारामार काटाकाट हुन्छ, उहाँ लगन गाँठो बाँधेर उहाँ विवाह गरे हुन्छ, उसले उसलाई मार्यो, उसले उसलाई काट्यो, यस्तो गर्यो भन्ने त हामीले उजुरी देखेका छौँ, आरोप देखेका छौँ, सुनेका छौँ इत्यादि सन्दर्भमा ग्यारेन्टी हुँदैन, छान्दाखेरि सोच्न पर्ने हो। तर यसमा आँट आयो यो सरकारमा, यो सरकारले राजीनामा माग्यो, मागेकै हो सुदनसँग, सुदनले राजीनामा दिए है। अब त्योभन्दा अगाडि मन्त्रीले अब नियुक्तिमा, त्यो त नैतिक प्रश्न मात्र हो, त्यस्ता नियुक्ति त विगतका प्रधानमन्त्रीहरूले अनेक गरे। आफू भूतपूर्व हुने बित्तिकै, भूतपूर्व प्रधानमन्त्री हुने बित्तिकै आफ्नो स्वास्नीलाई अर्को प्रधानमन्त्री आफ्नै दलको वा कोलिसन गभर्मेन्टको प्रधानमन्त्रीलाई भन्न आफ्नो श्रीमतीलाई फलानु आयोग र फलानु आयोग भन्न लगाए इतिहासै छ। एउटा त लोकसेवा आयोग भनिदिउँ न, अरू किन कुरा गरिरहनुपर्छ, यस्ता गरे हुन् नि। यो सन्दर्भमा बालेनले त तुरुन्त 13 दिनमा बर्खास्त गरे, सही छ। अनि बर्खास्त गरेको मन्त्रीको पनि छवि उच्च भयो एउटै कारणले। अरू जस्तो मलाई अन्याय पर्यो यहाँमा भनेन, म त सिपाही हुँ, जे भन्यो उही गर्ने भन्ने राजनीतिक भाषा त्यही नै हो, राम्रो उत्तम प्रतिक्रिया पाएँ मैले चाहिँ इत्यादि कारणले यो भोलि अर्को चारजना भयो भने कारवाही गर्न तयार रहेछन्।
हजुर हजुर।
विगतका कुनै पनि सरकार, 47 सालदेखि यताका कुनै पनि सरकारले यस्तो गरे हामीले पाएको छैनौँ। उदाहरण, अन्तरिम सरकार 47 सालमा बन्दाखेरि गणेशमान सिंहको निकटकालाई आपत परेछ, मार्शल जुलुम शाक्य पनि मन्त्री अन्तरिम सरकारमा। अब उनको इतिहास चाहिँ के भने उनी पनि बीपी कोइरालाहरू जस्तै 8-9 वर्ष जेल परे, भर्खर उहाँ एसएलसी पास गरे मान्छे जेल परे, त्यत्रो त्याग।
मार्शल जुलुम शाक्य उनी पछि छुटे, कतिले प्रलोभन देखाए, अंशाधीशहरूले जागिर खाऊ भने खाएनन्। त्यस्तो त्यागी व्यक्तित्वलाई यहाँ काठमाडौँमा अब चुनाव हुन्छ 48 सालमा, अनि कसको पकडमा जान्छ काठमाडौँको राजनीति नेपाली कङ्ग्रेसको तर्फबाट भनेर त्यहाँ अनेक लेखाजोखा हुँदाखेरि यो मार्शल जुलुम शाक्य चाहिँ एउटा बाधाको रूपमा उपस्थित भए देखिए। त्यस कारणले गणेश मालीले अखबारलाई भनिदिए मार्शल जुलुम पनि गनायो भनेर सक्यो। गनाएको भए कारवाही गर्नु पऱ्यो नि, कारवाही गरेनन्, राजीनामा पनि मागेनन्, होइन र मागेनन्। मैले यत्रो लामो पृष्ठभूमि दिएको। त अरू कैयौँ मन्त्री छन्, कैयौँ आरोप, सबैभन्दा बढी शेरबहादुर देउवाको कालमा, किन बढी प्रधानमन्त्री पनि उनकै टाइममा भयो र गिरिजाप्रसाद कोइराला, यिनीहरूको टाइममा अनेक भयो, त्यसपछि खड्ग ओलीको समयमा भयो। तर कसैले केही कसो गरेनन्। मन्त्रीहरूले अरूले काहीँ मालदार काम पऱ्यो भने बढी पैसा आउँछ भनेर पठाइदिने। यही माधव नेपालले पनि आफ्नै भाइले कहाँ हो भने हङकङमा पठाइदिए, यहाँ करदाता पैसा खान पाइन्छ भने एउटा उदाहरण। यस्ता त सयौँ छन्, मलाई त सयौँ भने अरूलाई त हजारौँ थाहा होला। यो नेपालको राजनीतिक पृष्ठभूमिमा दुईजना मन्त्री हटे, भोलि 12 जना हटे पनि आत्तिन पर्दैन। यसले गर्न खोजिया छ। यो समाजै यस्तो विकृत रूप धारण गरिसक्यो कि जसलाई छाने पनि नयाँ अनुहार भन्दैमा नहुने रहेछ। रासपको सदस्य मात्र होइन, सांसद मात्र भएर होइन, निगरानी भइरहनु पर्दो रहेछ भन्ने एउटा सन्देश पनि दियो। हामी सजग छौँ, हामीबाट भुल हुन सक्छ, भुल थाहा पाउने बित्तिकै सुधार गर्छौँ भन्ने सन्देश यो सरकारले दिएछ। मैले यसरी भन्दैमा भोलिका दिनमा त्रुटि गऱ्यो भने त्रुटि भन्ने, भविष्यको लागि मैले ग्यारेन्टी ल्याए होइन, अहिले तारिफ गरेर कुनै हालतमा होइन। नत्र हिजो त यसो भन्थेस् नि भने भनेकै हो। हिजो त यही नेपालीले दुई तिहाईको बहुमत दिया होइन र, के को कुरा गरे त? एक महिना भएको छैन, कसले दिया त? हामी त यसरी जानु पर्यो। र यो बहुमतीय सरकारको पनि हैसियत के हो भन्दाखेरि भोट त अस्ति नै दिए, अहिले फरक छ कि भन्ने विचार सधैँ सरकारले गर्नुपर्छ। होइन भने जेनजी आन्दोलन नभएको भए अहिले शेरबहादुर देउवा भरे भोलि प्रधानमन्त्री हुन्थे, छैटौँ पटक, होइन र?
हजुर
अनि यो त जनताको म्यान्डेटबाट आएको सरकार, लोकतान्त्रिक सरकार भनेर उहाँ भाषण ठोक्या ठोकै हुन्थे। उनीहरूका झोलेहरूले यो त प्रजातान्त्रिक सरकार, लोकतान्त्रिक सरकार भने हुन्थे। तर हैसियत त रहेछ। जस्तै अहिले स्थानीय निकायहरूमा पनि हैसियत त छैन। हैसियत नभएले तिनीहरूलाई डिसमिस गर्न पाए हुन्थ्यो सबैलाई तत्कालै है। यो सन्दर्भमा सरकारको सुरुवाती राम्रो छ, तर सम्पूर्ण नेपालीको जुन अनुभव छ, उनीहरूमा जे जे गुण छ, लामो अनुभव मात्र होइन, जेहेन्दार व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूको सहयोग यिनीहरूले नलिने जस्तो देखियो। त्यस्तो नलिँदाखेरि मुलुकलाई नोक्सानी पर्छ र अर्को चुनावमा मान्छेले हेर्छन् भोट त दिइयो, तर यसले त आफ्नै आफ्नै को को मात्र ल्याउने भयो। सबैभन्दा ट्यालेन्टेड मान्छे विभिन्न क्षेत्रका, यसले तिनीहरूको सेवा लिन सक्यो कि सकेन भनेर सोधनी हुन्छ। यो बाहेक अरू केही भन्ने होइन। इतिहासले पनि यही भन्छ, नेपालमा इतिहासको डर कसैलाई छैन, जेसुकै होस् भन्ने छ। तत्काल वर्तमान स्थितिमा मलाई फाइदा हुन्छ कि हुँदैन भन्ने हेर्ने हो। बालेनहरूले नि त्यही हेरे, मेरै नजिकका भन्यो भने एक थोक हुन्छ, त्यो चाहिँ विचार पुर्याउन्, होइन भने यो सरकारको सुरुवाती ठिक छ। अनि त्यो कोर्स करेक्सनमा सुकुम्बासीहरूलाई उनीहरूलाई विकल्प दिने, तर विकल्प दिने भन्दैमा कहाँ के उनीहरूलाई कसरी विकल्प दिने, कतिसम्म कति कुन ठाउँमासम्म दिने, उनीहरूको पृष्ठभूमि के हो इत्यादि छानबिन गरेर गर्ने हो। काम त वर्षौँदेखि रोकिया हो। सुकुम्बासीको नाममा जहाँ चाहिँ जहाँ पाए बस्न त मिल्दैन, तर उनीहरू चाहिँ त्यस्तै अनाथै जस्तै भए आर्थिक हिसाबले। अब तिनीहरूलाई कस्तो राहत दिने हो सरकारले विचार गरोस्, तर केही गर्नु खोज्या हो, गर्न नखोजेको चाहिँ होइन भन्ने हामीले लिनुपर्छ। अरू ठुला दलहरू भनिने पूर्व ठुला दलहरू, अब अहिले त के को ठुलो दल होइन, पूर्व ठुला दलहरूले यो कुरा बिर्से भने अर्कोचोटि यो रासपाको भोट त अहिले भन्दा त केही घट्छ घट्छ, बहुमत आउला नआउला, अझ 5 वर्ष 4 वर्ष 11 महिनामा आइछ अझ है। तर अहिलेको जति त हुँदैन, तर राम्रो नतिजा ल्याउनको लागि उनीहरूले काम गर्दै जाने, अरू दलहरूले त्यसै खोट देखाएर चाहिँ हुँदैन। मान्छे अलर्ट भइसके। उनीहरूको भर्खर यहाँ केही महिना मात्र भयो उनीहरूको सरकार हटेको, यी ठुला दल भनिनेहरूको उनीहरूको बेलामा के के भएको थियो, अहिले जे जे राम्रो काम गरे हुन्छ सरकारले, विगत सम्झ्या हुन्छ आम जनताले। तिनीहरूले त अत्याचारै गरेको थियो, अहिले त यो गर्न खोजेको छ, कोसिस गरिरहेछ इत्यादि भनेको छ नि त। त्यसैले त्यो विगतलाई हेर्दाखेरि, तर विगत मापक चाहिँ के भयो त, गए गुज्रिया। यो कसैले चाहिँ 100जना मान्छे मारेको छन्, यसले त मान्छे 100जना मारेन, यसले 10जना मात्र मार्यो भनेर सन्तोष लिन पर्ने अवस्था आम नेपालीको भयो। त्यति मात्र हो आजको मितिलाई चाहिँ। भोलिका दिनमा अझ हेर्दै जाउँ, मैले त सुरुदेखि भन्दैछु कि हिउँदसम्म यो सरकारको उतार चढाव कसरी हुन्छ, के हुन्छ, कहाँ कहाँ झोकिन्छ, चुक्छ बा राम्रो इनिसिएटिभ लिन्छ भन्दाखेरि अहिलेसम्म डिटर्मिनेसन देखिया छ। फेवाकै कुरा गरी हुन्छ, त्यहाँ अतिक्रमण भएको ठाउँमा काम गर्दाखेरि त फर्किन्छ नि, कस्ता कस्ता ठुला कामहरू बिग्रिन्छन् भने यिनीहरूले पनि आफ्नो बेइज्जतै होस् भनेर केही इनिसिएटिभ लियो अनि हतारमा गर्यो अनि पछि यो एक थोक भयो भनेर त भएन नि त है। अब कोसिस त गर्ने नि हुन्छ, कानुनले केही कुरा सिरोपर भनेकै छ क्यारे, मानेकै छ क्यारे। त्यसकारण म अन्यथा लिन्न। अरूहरूले त खोट देखाउँछन् हतार हतार भनेर, महाहतारको कुरा गर्दैन। जसले यो हतार भन्यो महाकाली सन्धिको बारेमा बोल्दैन। योभन्दा अगाडिका यो त्रुटि भएको थियो, शेरबहादुरको टाइममा यो, फलानुको टाइममा यो, फलानुको टाइममा यो, गिरिजाप्रसाद कोइरालाको टाइममा यो, नबोल्नेहरूले यो कुरा उठाएको छ। 6-7 महिना अघिसम्म, 7 महिना अघिसम्म काङ्ग्रेस र एमाले र माओवादीको कुरा नगर्नेहरू अहिले कुरा खोट देखाइरहेछन्। अनि मान्छेले त हेर्छ, ए बाबा अरूले बिगार गर्यो भने यसले नि गर्नुपर्छ भन्ने त छैन, तर तिमीहरू चाहिँ हिजो मौन बस्ने अहिले कराएर हुन्छ, दुई चारवटा त्रुटि भए हुन्छ, क्षम्य छ भन्छन् मान्छेले। र म पनि त्यही भन्ने हो, जानी जानी भुलचुक हुनुहुन्न, अब भयो भने भयो, त्यसको भागीदार त हुन्छन् सरकार होइन। त्यसकारण हामीले यो यसले केही काम गर्न सकेन, सुरुदेखि बिग्रियो, दुई तिहाईको सरकार इत्यादि भन्ने होइन। तर मान्छेको एक्सपेक्टेसन हाई छ, हुने नै भयो, त्यो न्यायिक हो, किनभने त्यसैले त दुई तिहाईको बहुमत दिएको होइन। यहाँ दक्षिण एसियामै एउटा नि आएको छैन। दक्षिण एसियामा भने इन्डियामा जम्मा दुई पटक, त्यत्रो लामो झन्डै 80 वर्षको इतिहासमा जम्मा दुई पटक दुईवटा सरकारले मात्र दुई तिहाई भोट ल्याएको छ, दुई मत बराबरको सिट ल्याएको छन् भनौँ न, दुई तिहाई जम्मा इन्डियामा 80 वर्षको इतिहासमा। यहाँ नेपालमा बीबी कोइरालाले ल्याए 16 सालमा, अहिले त्यतिको पछि उहाँ 65 वर्ष जति भन्दा बढी अझ रासोपले ल्यायो। रासोपा त धेरै नयाँ दल यसले ल्यायो। अनि रासोपले जेन्जी आन्दोलन गरे होइन, मैले यो प्राविधिक स्टेटमेन्ट दिए हो। जेन्जी आन्दोलन त रासोपले गरे होइन नि त, 7 सालको क्रान्ति त एमाले हो नि त अगुवा। जेन्जी आन्दोलन भनेर हामीले गरे हो भनेर न रवि लामिछानेले सार्वजनिक रूपमा दाबी गर्ने हैसियत राख्छन् न बालेनले। व्यवहारमा चाहिँ के हो भनेर आम नेपालीले शङ्का छ। अनि 24 गतेको घटना, यति यसमा मैले टुङ्ग्याउने अगाडि 24 गतेको घटनालाई मौन बसेर त्यसलाई अनुमोदन गर्छ कि यो सरकारले भन्ने ठुलो डर आम नेपालीलाई छ। भोलि यो कुराले पछ्याउँछ यिनीहरूलाई, किन त्यसमा छानबिन बलियो छानबिन गर्ने ओर्ने केही पनि नगर्ने। गौरीबहादुर कार्कीको बारेमा त तपाईँलाई मैले सुरुमै भनेको थिएँ, यो शङ्कास्पद व्यक्ति हो भनेर। अहिले नेपालको छानबिन आयोगहरूको इतिहासमा सबैभन्दा कलङ्कित त्यही रिपोर्ट देखियो। पूर्णता पनि दिइएन, 24 गतेलाई बिर्स्यो। 24 गतेकै आन्दोलनको कारणले बढी मान्छे मरे, 59 जना, 58 59 जना जति। जनधनको नोक्सानी प्रशस्त भयो, सिंहदरबार इत्यादि पनि त्यही बेला। त्यसबारे यिनीहरू मौन बस्ने, खेद पनि प्रकट नगर्ने, न बालेनले न रविले। हामी यस्तो दुखित छौँ, 550 निवासहरू र सरकारी कार्यालयहरू ध्वस्त पारिए, यो हुनै नहुने कुरा हो। छानबिन भन्ने आँट यिनीहरूमा किन आएन? अघि त मैले यो सरकारले यो राम्रो भनेर भने नि होइन, तर यो पाटो बाँकी छ। यसमा सुरक्षाकर्मीहरू सबै मौन बसेको कारणले मिलोमतो छ कि यहाँ खोट देखाउनलाई त्यहाँ त्रास देखाएको कारणले यिनीहरू मौन बस्या हो कि भन्ने, नत्र अहिलेसम्म नआउने। एउटा सानो यहाँ कसैले 2-4 हजार रुपियाँ घुस खाएको रहेछ भने पक्रिन सक्ने, कैयौँ अगाडिको मुद्दा पनि त्यो अथवा कोही आरोपित रहेछन् हत्यारा भनेर भने उसलाई समाउन सक्ने, 12 वर्ष अगाडिको 15 वर्ष अगाडिको मुद्दा त्यहाँ फेरि रिभाइभ गर्न सक्ने मुलुकमा अहिलेसम्म मौन सुरक्षाकर्मीहरू सबै हुनुमा के छ, त्यहाँ ठुलो कमी छ भन्ने छ। यो पाटो त बाँकी नै छ। यसलाई उठाउन चाहिँ अहिले आँट गरेका छैनन् काङ्ग्रेस, एमाले, माओवादीले। यिनीहरूलाई चाहिँ के छ भने आफै भ्रष्टाचारमा पर्ने, अधिकांश नेताहरू भ्रष्टाचारको आरोपबाट मुक्त छँदै छैनन् र सबको मनमा यिनीहरू भ्रष्टाचारी नै भन्ने छ। मन्त्री र भ्रष्टाचारी एउटै हुन्, पर्यायवाची शब्द भनेर भइसक्यो आम जनतामा भनेर सोसियल मिडियामा हजारौँले लेखे मैले देखेको छु। त्यस्तो परिस्थितिमा बालेनहरूले राम्रो काम गरेका छ। 24 गतेमा यिनीहरूले इतिहासलाई चित्तबुद्धो निकास दिन सक्दैनन् वा चाहँदैनन्, यो दुईटामा एउटा हो। लेखेर राखे हुन्छ मजाले, मनमा लेखेर राखे पनि, डिजिटलाइज भर्जन राखे पनि, कलम मसीले राखे पनि।
बालेन सरकारको जसरी उदय भएको छ, यसको भू राजनीतिक पाटो जटिलताको विषयमा चाहिँ धेरै प्रश्नहरू उठान भइरहेका छन्। खास गरी यो नेपालको राजनीतिमा अमेरिकन पक्षहरूको जुन हाबी देखिन्छ नि, अब एमसीसी कार्यान्वयनको चरणमा छ, एसपीपी को सन्दर्भमा चाहिँ के कुरा बाहिर आइरहेको छ भने सेनाले एसपीपी कार्यान्वयन गरिसकेका छ, खालि त्यो राजनीतिक तहबाट चाहिँ नै अनुमोदन मात्र गर्न बाँकी छ भन्ने कुरा छ। भर्खरै मात्र मध्य तथा दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री पनि नेपाल भ्रमण गरेर फर्किएका छन्। गत 31 मार्चमा जसरी अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिसले एउटा रिपोर्ट सार्वजनिक गरेको छ, जसमा निर्वाचनको सन्दर्भ, जेनजी आन्दोलनको विषय, रासोपाको उदय र बालेन शाह र रासोपाको मिलनको सन्दर्भमा पनि उसले केही कुरा भनेको छ। त्यो चाहिँ परिस्थितिजन्य स्वार्थको मिलन भनेर पनि उसले त्यो रिपोर्टमा, प्रतिवेदनमा सार्वजनिक गरेको छ। अमेरिकाको यो जो अहिलेको बढ्दो गतिविधि, सक्रियता र यो रिपोर्ट, यी जति पनि विषयहरू छन्, यसका सङ्केत र यसको पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो भनेको सिर्फ हाम्रो चाहिँ सर्वसम्मतिबाट संसदबाट केही कुरा पास भए जस्तै हो त्यो रिपोर्ट। त्यसमा गुलियो, पिरो, अमिलो, नुनिलो सबै राखेको हुन्छ। त्यो त उनीहरूको पार्लियामेन्ट कङ्ग्रेस, उनीहरूको पार्लियामेन्ट भने कङ्ग्रेस हो नि त। अब त्यो कङ्ग्रेस पनि सिनेटको हो, त्यो हाबी हुने। अब सिनेटमा सबैको सर्वसम्मतिबाट एउटा को त्यो कन्सेन्सस हेरेर बनाएको रिपोर्ट हो। त्यसलाई धेरै महत्त्व दिनुहुन्न। त्यसलाई उनीहरूसितै सधैँ उहाँ सुखुरी उहाँ तानेर बसिरहेछन् त्यहाँका राष्ट्रपति ट्रम्प। त्यसको भनेपछि सबै कुरा तिनीहरूलाई ब्रिफिङ गरे त हुँदैन नि त, हुँदैन नि त। सिनेटरहरूलाई पनि उनीहरूलाई केही जानकारी दिया हुन्छ है। तैपनि त्यसबाट हामीले के हेर्नुपर्छ भने चासो चाहिँ थुप्रै रहेछ भन्ने भयो, ठुलै रहेछ चासो सरकार परिवर्तनमा निकै रहेछ भन्दाखेरि।
हजुर हजुर
अनि त्यो आउने बित्तिकै मलाई चाहिँ के लाग्छ भने उनीहरूको चासो बढेको सङ्केत चाहिँ गर्यो गर्यो। यिनीहरू त अब पुरा त्यहाँ सिनेटमा त 100 जना हुन्छन् छानेर, उहाँ हाउस अफ रिप्रेजेन्टेटिभको कुरा गरेर त 535 हुन्थे होइन। अब यसलाई हेर्दाखेरि नेपालको विषयलाई लिएर त्यहाँको कङ्ग्रेस साह्रै नै चासो राखेर अगाडि गएको छ भन्ने क्लियर भयो। योभन्दा बढी अरू म केही व्याख्या मेरो लेभलबाट चाहिँ मेरो क्षमता अनुसार अरू छैन मेरो। तर अमेरिकी हाबी यहाँ बढेकै हो, यहाँले नै बिर्सिनु भयो होला, मैले एक दुईचोटि पहिला नै भनिसकेँ। सुरुमै 26 गते, यो गते त म दोहोऱ्याउँछु दोहोऱ्याउँछु दोहोऱ्याउँछु, 2007 साल नेपालको क्रान्ति भने जस्तै टिप्पणीकारहरूमध्येकोमा त मैले पनि त आफ्नो केही ल्यान्डमार्कको कुरा त गर्नु पर्यो। 26 गते नै मैले यहाँलाई भनेको थिएँ कि यो प्रो अमेरिकन गभर्मेन्ट हो भनेको थिएँ सुशीला कार्कीको गभर्मेन्टलाई। 26 गते भनेपछि सम्झिनु आम नेपालीले, त्यहाँ सिंहदरबार यतारी जलेको ठाउँमा धुवा नै अझ आउँदै थियो, त्यो बेलामा भने हो नि त है।
हजुर
यो हो। फेरि पनि हामीले सम्झिरहनुपर्छ, सुशीला कार्कीलाई बधाई दिने वक्तव्य जुन अमेरिकी सरकारले एम्बेसी मार्फत ल्यायो, त्यो वक्तव्यमा सुशीला कार्कीलाई शुभकामना दिँदै नेपालको सेना प्रमुखको विशेष प्रशंसा गरेको छ। त्यो कुन बेलामा त भन्दाखेरि सिंहदरबार जल्दा सेना के हेरेर बस्यो, आफ्नो उहाँ मुख्यालयमा त्यसरी हुलदङ्गा गरेर आगजनी गर्न लाग्यो तिमी के गर्थ्यौ त, बन्दुक उठाउँथ्यौ कि उठाउँदैन थियो र समेत प्रश्न त आयो नि त। त्यो समयमा उसले आउट अफ the way गएर प्रशंसा जब सेना प्रमुखको नाम तोकेरै गर्छ, प्रधानमन्त्रीलाई बधाई दिँदा दिँदै त्यो वाक्य टुङ्गिन पाएको मात्र थिएन, अर्को वाक्यमा यो हाल्नुको मतलब उसको स्वार्थ देखियो। उसले नेपाली सेनालाई खुसामत गर्न खोजेको भनौँ नम्र भाषामा, यति हो। योभन्दा बढी चाहिँ यसले बुझ्नेलाई प्रशस्त बुझ्छन्, योभन्दा बढी अहिले मैले भन्ने अवसर पनि होइन। अहिले पहिला त योभन्दा बढी पनि व्याख्या गरे हो। यो प्रश्न सधैँ आउँछ, यसले सधैँ यही कुरा चाहिँ उठाइरहन्छ भनेर सेना मुख्यालयका जर साहबहरूले लायो भने त्यो त त्यही त हो नि। जहिले पनि पृथ्वीनारायणको पालादेखिको हाम्रो सेना भनेर गौरवमय इतिहास तिमीहरूले भने जस्तै त्यो त दोहोरिन्छ, जहिले पनि दोहोरिन्छ। यो हो, अरूलाई छैन। बङ्गलादेशमै भयो नि त, त्यो आएन नि त त्यसरी। श्रीलङ्कामा पनि सेमी जेन्जी जस्तै हो, राजपक्षेहरू भाग्नु पऱ्यो नि त, त्यहाँबाट पनि प्लेनबाट भाग्नु पऱ्यो, भागेपछि मात्र अनि नर्मल्सी आयो त्यहाँ। त्यहाँ त त्यसरी केही भनेको थिएन, यहाँ चाहिँ किन आयो भन्ने आएकोमा अब भोलिका दिनमा आउला। तर एउटा कुरो, यो एसपिपीको सेनाको कर्तव्य हुन्थ्यो, यदि सेनाको कुनै भूमिका नभएर उसले काहीँ सहमति दिइसकेको केही भन्ने अवस्था नभएको भए पनि उसले व्याख्या गर्नुहुन्छ। हामीले त सरकारले एक्जिक्युटिभले जे गर्यो त्यही अनुसार हामीले कुरा अगाडि बढाउने हो, लागू गर्ने हो, हामीले खुब दिए सुझाव मात्र हो भनेर उनीहरूको पब्लिसिटी विङले भने हुन्छ नि त, त्यसमा म हुन्छ होइन र। दोस्रो कुरो, यदि रहेछ भने आजका जेनजी युवाहरू जो जो छन् अर्को 20 वर्षमा पनि मरणोपरान्त भए पनि कालो मुसो लाउनुपर्छ। जसले चाहिँ यहाँ मौन बसेका छन् र त्यस्तो सही गर्ने ठाउँमा सही गरे भएदेखि अथवा टिप्पणी अगाडि बढाएको भएदेखि रेकर्डमा त्यो पाइयो भने मरणोपरान्त भए पनि तिनीहरूलाई कन्डेम गर्ने इत्यादि के के गर्ने यहाँ अहिले भनिरहनु पर्छ। बाँचिरह भएदेखि त त्यो बेलामा नि बुढेसकालमा पनि यहाँ नेपालको इतिहास छ, उहाँ मान्छे मर्न लाग्यो बेला नि सहर घुमाउँदाखेरि घर फर्किन पाएको थिएन, मऱ्यो मान्छे चाहिँ प्रधानमन्त्री नै। यो त नेपालको इतिहासमा छ नि त, नभए होइन नि त यो है, यो एकीकरण भइसक्यो नेपालमा। त्यसकारण यो चाहिँ गर्नुपर्छ, डराउनु हुन्न यसमा। होइन भने नभइन्जेल छैन होला भन्छु म चाहिँ। सेनाले अगाडि बढा होला भन्ने मलाई लाग्दैन। मौखिक सल्लाह त के दियो म भन्न सक्दिनँ। र संजोगै हो कि धेरैजसो मयु भन्ने सम्पन्न सेनामा सेवा पुर्याइसकेका उच्च स्तरका अधिकृतहरूको बाल बच्चा परिवार अथवा आफ्नो रिटायरमेन्ट पिरियड अथवा अपार्टमेन्टहरू किन्ने इत्यादिमा धेरैजना बाहिर पश्चिमा मुलुकमा विशेष त अमेरिकै भन्छन्, धेरैले भनेका छन्। त्यसो हो भने त्यहाँ स्वार्थ हुन्छ कि के हुन्छ कि इत्यादि हुन्छ। अब यो स्वार्थमा नैतिक प्रश्न इत्यादि चाहिँ अब यही अहिलेको सरकारमा त छैन। जस्तै स्वर्णिम अहिलेकै उनको मैले पटक पटक भन्छु नि, उनको श्रीमती विदेशी नागरिक भएलाई मन्त्री बनाउनु कि नबनाउने हाम्रोमा, किन उनीहरूसँगै भएपछि सिराइन त एउटै त हुने हो नि, अन्त राख्दैन। मैले धेरैचोटि भनेको छु, अमेरिकामा नै है, अमेरिकामा नै गर्दैन, पश्चिममा कुनै डेमोक्रेसीमा पनि दिँदैन, दक्षिण एसियामा कहीँ पनि दिँदैन, इन्डिया पाकिस्तान इत्यादिमा। यही कोइरालाहरूको बिपीहरूको उनीहरूको बहिनी पाकिस्तानी परराष्ट्र मन्त्रालयमा काम गर्ने थिए, उनले स्वीकृति लिएर बिहा गरेर कोइरालालाई पछि उनी पाकिस्तानको परराष्ट्र सचिवै भए। अहिलेको इन्डियाको परराष्ट्र मन्त्री पनि उनी परराष्ट्रका कर्मचारी हुँदाखेरि नै उनको जापानी महिलासित कुरा मिल्यो, प्रेम बन्धनमा परे, बिहा गरे, नागरिक छन् उनी, इन्डियाको नागरिक। त्योभन्दा अगाडि आर भेङ्कटरमन इन्डियाको राष्ट्रपति, उनी पनि परराष्ट्र मन्त्रालयका कर्मचारी हुँदाखेरि बर्मिज महिलासित उनको विवाह हुन लाग्यो, नेहरूको स्वीकृति लिएर बिहा गरे हो।
यस्ता छन् कति दिने। अनि यहाँ चाहिँ नेपाल जस्तो ठाउँमा त्यस्तो सेन्सिटिभ ठाउँ इकोनोमी नै हो। यहाँ त हामीलाई कारापचार पार्ने इकोनोमीबाट हो नि त। इन्डियाले उठ्नै नदिने त त्यही इकोनोमी त हो नि। जहिले पनि ट्रान्जिटमा दुःख दिने, बोर्डरमा दुःख दिने, कहिले के उठाउने कहिले के मुद्दा उठाउने भएर त इन्डिया नेपालको सांस्कृतिक हिसाबले नजिक हुनुपर्ने मुलुक चाहिँ आम नेपालीको नजरमा त धेरै गिरिसक्यो नि त। कारण के हो भने यस्तैले हो। एसएसपीको चाहिँ अझ यो प्रश्न बाँकी छ, तर नेपालीले बिर्सनै हुन्न कि जुन मुलुकले जे बोले पनि जे देखे पनि मेरो, उसले जे बोल्यो उसको स्ट्राटेजिक इन्ट्रेस्ट भन्ने दाबी गर्दै आएको छ विगत केही वर्ष यता। ट्रम्पको समयमा बढी, जस्तै क्यानाडा चाहिँ हाम्रो राज्य हुनुपर्छ, 51 राज्य, 50वटा राज्य छन्, 51 भनेर पटक पटक भन्दै भन्दै आएको, पछिल्लो पटक 3 हप्ता पनि भएको छैन डोनाल्ड ट्रम्प। अनि त्यहाँको प्रधानमन्त्रीलाई नै उनले अब 10 वर्षसम्म तिमीले अहिलेकै रेटमा फलानु फलानु कम्पनीलाई तेल देऊ, तिमीलाई टारिफ लाउन्न, अरूलाई त 100% लाउँछु इत्यादि लाउँछु भनेर उसले त धम्की दिया, तिमीलाई म केही टारिफ लाउन्न, यो गर, नभए तिमी त्यो कुर्सीमा नबस भने। उसले म 4 शब्दको जवाफ दियो, the answer is no भनेर तुरुन्त सोसियल मिडियामा आफ्नो पोस्ट राखिहाले। बुझ्नु, राखेर मलाई ट्रम्पले यसो भन्यो भन्थ्यो। ऊ त आँटिलो मान्छे रहेछ, तर यसरी निर्लज्ज हुने त्यहाँको राष्ट्रपति। अनि ग्रिनल्यान्ड, ओहो यो त हामीलाई चाहियो, हाम्रो त स्ट्राटेजिक इन्ट्रेस्ट अनुसार यो चाहिन्छ, त्यहाँ त धेरै मिनरल चाहिँ हामीलाई चाहिन्छ अरे, एकैचोटि ग्रिनल्यान्ड चाहिन्छ अरे, अन्टार्क्टिकमा त हामी नै हो, अरू आउनुहुन्न अरे। अनि अरू मुलुकको राष्ट्रपतिलाई अनेक आरोप लाएर अपहरण गरेर लग्यो, राष्ट्रपतिलाई पनि उनको श्रीमतीलाई किन लगायो? मानव अधिकारवादीहरू भन्ने त्यो युरोपियनहरू त बोलेको छैन देशमा कसैलाई, ऊ डिक्टेटरै भयो अरे, त्यसै लानी उनले त्यसो गर्ने हो र। यहाँका पोलिटिकल साइन्सका विशेष तिनीहरू पढ्नेले के पढेका छन्, सोभरेनिटी इन्डिपेन्डेन्समा के पढेका छन्, यही नै भन्ने। अब नयाँ थ्योरी आयो भन्ने होला कुन दिन, यिनीहरू त बोल्ने आँटै गर्दैनन्। अनि नेपाल मात्र होइन, दक्षिण एसियाका सबै मुलुकमा एलिटहरू प्राय अमेरिकाको आलोचना गर्दैनन्, किनभने तेलिया भिसा नपाइने, त्यहाँ घुम्न जानु पर्यो वा भ्रमण गर्नु पर्यो वा कुनैले आमन्त्रण गरे त्यहाँ आएर गोष्ठी इत्यादिमा भाग लिनु पर्यो भने उसले भिसा दिँदैन। त्यो डर हुनेले नेपालीहरूमा नि बोल्दैन। तपाईँले हेर्नुहोस् यहाँ विज्ञ भन्ने हो मिलाउनुपर्छ, अमेरिका ठुलो राष्ट्र इत्यादि भनेर शब्दजालमा उनीहरूको प्रतिक्रिया आउँछ, बोल्ने आँटै गर्दैन। जो जो राजदूत भए इत्यादि भए हेरे हुन्छ, कतिले त पैसै उता राखेका छन् पश्चिमा मुलुकमा, कहाँ राखेका छन् उनीहरूको यो 4-5वटा राष्ट्रहरूलाई कण्ठ छ, स्विजरल्यान्डमा कति छ, फलान ठाउँमा कति छ, वा कतारमै राखेको भए कति छ, मुख्य सिङ्गापुर हङकङमा कति राखेको छ भन्ने, सिङ्गापुर हङकङ स्विजरल्यान्ड मुख्य। अनि आफ्ना छोरछोरी छन् भने बेलायत अमेरिका अस्ट्रेलिया। ऊ रामचन्द्र पौडेल उनकै छोराले उहाँ 4वटा घर त उहिले किने भनेर आएको थियो नि त, पटक पटक आउँदा होइन समेत भन्न सकेनन्। यस्तो स्थिति इतिहास भएको मुलुक हो यो। त्यसैले संवेदनशील ठाउँमा बस्नेहरूको पनि त्यहाँ निष्ठामा प्रश्न अनेक आउन थाल्छ हामीले हेर्दाखेरि। अनि यिनीहरू चाहिँ संवेदनशील निकायहरू हुन्, यिनीहरूबारे प्रश्न उठाउनुहुन्न भन्ने हो भने त्यो मुलुक कहिले माथि उठ्ने सपना पनि नदेखे हुन्छ, सपना पनि नदेखे हुन्छ। यो परिप्रेक्ष्यमा सरकारको चाहिँ अहिले समग्रमा अन्तिममा यसबारे चाहिँ भन्दाखेरि राम्रै छ, राम्रो छ, राम्रै मात्र होइन राम्रो छ। केही त्रुटिहरू त बताए, एउटा न एउटा त्रुटि त भइरहेको हुन्छन्, धेरैको हुन्छन् है, भए पनि अब अझ त्यसलाई चेतना जाग्ला, बढ्ला, त्रुटिहरू भावी दिनमा नि आउँछन्। एउटा सानो आयो भने त्यसलाई तिलको ताड बढाउनु पनि बेठिक, तर मुलुककै स्वार्थमा असर इत्यादि पर्ने भयो भने त्यहाँ चाहिँ डराउनुपर्छ। अनि त्यसमा अमेरिका चाहिँ एग्रेसिभली नेपालमा आउँछ, आइसक्यो कहाँबाट भने आइएनजिओ र अहिले त नेपालकै उनीहरूले मन पराएका उनीहरूका झट्केलाहरू नेपालीहरू उनीहरू अगाडि सारेर उनीहरू मार्फत विभिन्न एनजिओहरूलाई उनीहरू पैसा बाँडिरहेछन्। त्यो युएसएआइडीबाट कम भए पनि करिब करिब खतम भए पनि अरू सोर्सबाट गरिरहेछन्।
किनभने त्यस्तो गर्न सक्ने, भेनेजुएलामा त्यसो गर्न सक्ने, क्यानाडालाई त्यसो गर्न सक्ने, डेनमार्क अन्तर्गत आउने हो ग्रिनल्यान्ड, त्यो हाम्रो, हामी लिन्छौँ लिन्छौँ कुरै छैन, हामी सेना पठाउँछौँ भने हो। त्यस्तो भन्न सक्ने मुलुकले अब चीन नम्बर 1 तारो हो उसको, दुश्मन उसको भन्दाखेरि पो एनिमी भन्ने शब्द युज गर्दैन। अब त्यस्तोलाई कहाँबाट लाने भने यही नेपालबाट तिब्बत कार्ड उठाउने, दलाई लामा इत्यादि तिब्बत मुभमेन्टको कुरा उठाउने, ताइवानको उठाउने भोलिका दिनमा, अझ दिन त बाँकी छ नि, 4 दिनमै उहाँ तिब्बत स्वतन्त्र हुन्छ भन्ने त उनीहरूले ठानेको छैनन् नि। तर त्यो समस्या क्रिएट गरिरहने भन्ने उनीहरूको छ। अनि जे पनि गर्न सक्ने, जहाँ हेरे पनि मेरै हो, जे बोले पनि मैले बोले ठिक यही हो विश्व कानुन भनेर भन्ने मुलुक र मुलुकको राष्ट्रपतिको समयमा त्यहाँ ऊ एग्रेसिभ हुँदैन होला र? त्यसै स्पष्ट छ र है। त्यो स्पष्ट हुने अखबारहरूमै हेरे हुन्छ। यहाँ चाहिँ उनीहरूले एडिटोरियली ट्रम्पलाई यो ट्रम्पको यो त्रुटि भनेर यहाँका 12 भाइ मात्र होइन, 1200 मिडियाले केही गरेका छैन, बोल्दैन। हामीले त्यसरी हेरे हुन्छ। त्यसैले नाजुक अवस्थामा नेपाल छ, भित्रभित्र मक्किसकेका छ। अनि संवेदनशील भन्दैमा होइन, सेनाले पनि यस्तो कुरामा आफ्नै भाषामा शब्द प्रयोग गरेर वक्तव्यहरू दिनुपर्छ भन्छु म चाहिँ। जस्तै एमसिसीको कुरा आयो होला नि, नयाँ नयाँ कुरा के आयो भने हामीले दिने, अब त्यसको अर्को सिक्वेल छ, त्यसबारे के आयो भने उसले बोल्नु हुने ठाउँमा अथवा बोल्नु नहुने ठाउँमा भए पनि हामीसित सरकारले सुझाव लिने हो, हामीले सुझाव बाहेक अरू हामीले निर्णय गर्ने होइन भनी हुन्छ। चीनसितको सीमा विवादबारे बोली हुन्छ। चीनसित सीमा विवाद छ भने काङ्ग्रेसले उठाउने हो, त्यो पनि उहाँ कर्णालीकोले उठाउँछ। उहाँ चिफ मिनिस्टर हुने अगाडि पटक पटक हेलिकप्टर उहाँ चार्टर गरेर जाने गरेको थियो। त्यो चिनियाले हेरे, चिनियाले यहाँको केही सेनाका जनरललाई नि क्या ऊ त गइरहेको हुन्छ के हो त्यहाँ भनेर भने पनि यो सेनालाई पनि थाहा छ कि चिनियाहरूले यसरी मोनिटर गरेको छ भनेर। भने उनीहरू पछि ती व्यक्तिहरू त चिफ मिनिस्टर पनि भए, त सेनाले बोल्नु पऱ्यो नि। हाम्रो सीमा विवाद आजसम्म हामी सबै हेर्दाखेरि चाहिँ चीनसित छैन भने पुग्छ, छैन मात्र भने त्यति पनि भन्न सक्दैन भने 93,000 जति छ भने होइन सेना अझ बढाउनु पर्ला, अब त सुरक्षा इत्यादिका कुरा आछन्। तर यसै भयो भने बढाउने होइन, उहाँ 11-12 सालमा 9,000मा झारेको थियो, 9,000मा झार्छन्, अब 93 होइन 3 हट्छ, के खान चाहिने भन्छन्, राख्ने कोसिस त पहिला पहिला यही भन्थे। अहिलेका बहुदलवादी भन्नेहरूले सेना के को लागि, त्यही दरबार बचाउनलाई चाहिने, के खान यहाँ पालेर राख्ने ढेँडेलाई भन्थे, भाषै यही हो पहिला भन्ने। वरिष्ठ पत्रकारहरू जो चाहिँ हामीले जेल नेल भोग्यौँ प्रजातन्त्रको लागि भन्नेहरूले त्यो भन्दाखेरि यिनीहरू ठुलो ठुलो हेरेर बसेका थिए। अब आजको मितिमा चाहिँ यस्तो सेन्सिटिभ कुरामा मिल्ने ठाउँमा है, मैले धेरैचोटि मिल्ने ठाउँमा बोले हुन्छ, उनीहरूले जाने पनि छन् चाह्यो भने, तर जान्दैमा हुँदैन। आँट भने एउटा, जान्ने भने एउटा। आँट भन्दा त्यसै झगडा गर्ने, बन्दुक पड्काउने भने होइन नि, यसो गर्ने त भन्ला नि, यहाँ ठाडो कसले के गर्न सक्छ त? हामी त यहाँ फुल्लाएर बसेका छौँ, तिमी त यहाँ जुत्ता पड्काएर हिँडिरहेको छौ पिच रोडमा, यो घाम यत्रो आएछ त्यसैमा भनेर बसेको छ, हामी त यहाँ हरियो जिप चढेर हिँडेका छौँ भन्ने होला। तर विचार गर्नुपर्छ, यो प्रश्न आगामी दिनमा झन्झन आउँछ। सेनामाथि जनताको विश्वास घट्यो भने सेना र योभन्दा अगाडिका जसले सेवा पुर्याए उनीहरूको पनि मानमर्दन हुन्छ, नोक्सान हुन्छ, इतिहासमा पनि राम्रो छवि बन्दैन, मुलुकलाई पनि घाटा पर्छ। तर बलियो चाहिँ छ, अरूको प्रभावमा पर्न परेन। स्यान्डर्समा परे पनि, वेस्ट पोइन्टमा परे पनि, वा अरू ठाउँमा तालिम लिए पनि, देहरादुनमा तालिम लिए पनि, जहिले पनि हाम्रो पक्षमा कसलाई इन्फर्मर बनाउन सक्छौँ भनेर सबै लागेका हुन्छन्। वेस्ट पोइन्टमा पनि, स्यान्डर्समा पनि, देहरादुनमा पनि। यो त कसैले पनि होइन भन्दैनन् होला, कुनै पनि इन्टरनेसनल मञ्चमा यो भने हो भन्छन्। फलानलाई गरिस् फलानलाई गरिस् भन्दा विवाद आउला, गर्छन्। अब नेपाललाई चाहिँ गरेन होला भन्नु पऱ्यो हामीले त, त्यही होइन त, सबैलाई गर्छन्। त्यसैले त इन्टेलिजेन्स स्ट्रङ पार्छ आर्मीको पनि, काउन्टर इन्टेलिजेन्स पनि राख्छ। काउन्टर इन्टेलिजेन्सले त कसले कति पैसा कमायो के कमायो, हतियारमा त संसारमा कमिसनै हुँदैन जस्तो गर्छ नि। जब हुन्छ कमिसन, कसले खान्छ के खान्छ त्यहाँ छ कुरा, कस मार्फत दिने त्यस मात्र हो, नत्र कमिसन छ।
संसारमा सबै ठाउँमा छ। यसले कसलाई भन्यो भनेर हेरे हुन्छ, मैले संसारमा सबै ठाउँमा भने, नाम चाहिँ तोकिन, बुझे हुन्छ। नत्र त कर्मचारी भावना ठुलै पदमा त म पनि पुगे हो, केही छैन, विशिष्ट श्रेणीकै हो, कैयौँसम्म राम्रै तलब खाएर बस्या हो। तर त्यो कमाएर अनि कस्तो कस्तो हुन्छ, कस्ता कस्ता विशाल भवन बन्छन् कि कति ठाउँमा लोन मेन्टेन गर्नलाई मेरो यहाँ आम्दानीले पुग्दैन, लोन मेन्टेन गर्नलाई मात्र उनीहरूको हुन्छ कसरी भन्ने त प्रश्न आउँछ नि। विभिन्न ठाउँमा हेरेका छन् नि, ऊ यहाँ कतिले भनेका छन् फलानु आर्मी चिफको देख्नु भएको छ भनेर रिटायर आर्मीकै सिनियर अफिसरले टाइम टाइममा भन्छन् मुनि त फलानुको घर हेरेको छ कस्तो छ भन्छन्। यिनीहरूले केही प्रश्न उठाउन सकेका छैनन्। भूतपूर्व सैनिक सङ्गठन त यिनीहरूको पनि छ नि, सोधै हुन्छ नि त, क्या हो बाबु तिमीले त यसो भन्छौ, हाम्रो बेइज्जत गर्छौ भन्ने आँट समेत गरेका छैन। उनीहरूले आँट नगरे होला हामीले चाहिँ प्रश्नै उठाउनु नहुने त होइन। यस्तो अवस्थामा विदेशीको हस्तक्षेप प्राय सबै निकायमा नेपालमा छ भन्ने मेरो अनुमान हो। कहाँ छ भन्न अरूले भनुन्।
अब यो नेपालको सन्दर्भमा जति पनि अमेरिकन गतिविधिहरू, पश्चिमा गतिविधिहरू भइरहेका छन्, त्यो चीन विरुद्ध नै केन्द्रित देखिन्छ, तिब्बत विरुद्ध नै केन्द्रित देखिन्छ। यस्तो अवस्थामा चीन पनि अहिले अलिकति फरक कोणबाट नेपालको सन्दर्भमा प्रस्तुत भइरहेको देखिन्छ। जसरी चीनले एउटा युथ पायोनियर प्रोग्राम भनेर अगाडि सारेको छ, यसको सङ्केत र चीनको काउन्टरलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो चीनले त्यसरी गर्नुको मतलब अझ स्पष्ट भाषामा हामी चनाखो छौँ, हामी पूर्ण रूपमा सक्रिय हुन तयार छौँ भन्ने हो। यसमा त अरू दुई मतै हुन सक्दैन। किन ऊ हत्तपत्त रियाक्ट गर्दैन। ट्रम्प बौला जस्तो त बौलाउँदैन नि त्यहाँको सी जिनपिङ त, हामी कहिले देखेका छौँ? कुनै पनि चिनियाहरू देखिँदैन नि त, उनीहरू बोल्दैन। काम गर्दाखेरि पनि हाम्रो हिसाबमा हाम्रो मूल्याङ्कनमा त कति धीमा गतिमा जान्छ भन्छौँ। अब ऊ विशाल राष्ट्र छ, ऊ डरा छैन। हामी त्यसै अरूको स्वार्थ पर्यो भन्दैमा, अरूको राष्ट्रिय स्वार्थ पर्यो, नेपालको राष्ट्रको स्वार्थ पर्यो भन्दैमा, त्यहाँ चाहिँ आवाज उठायो भन्दैमा हामी चाहिँ धेरै चाँडो किन जाउँ? हामीलाई तत्काल स्वार्थ हाम्रो बाजिएन भन्ने छ। तर गइसकेपछि चाहिँ ऊ पछाडि हट्दैन, बिस्तारै जान्छ तर पछाडि फर्किँदैन। त्यो स्थितिमा अहिले युथ काउन्सिल अमेरिकालाई काउन्टर दिनलाई नै स्पष्ट भाषा हो त्यो, काउन्टर दिनलाई। र एउटा कुरो, अमेरिकाले 1 करोड लगाएर गरेको नतिजा चीनले 1 लाखमा गर्न सक्छ, यो चाहिँ पक्का हो। 1 लाखमा चीनले चाहिँ। त्यहाँ कुरा के भने उनीहरूले लिने चाहिँ नेपालको राष्ट्रियताको कुरालाई लिन्छ हो। राष्ट्रियताको कुरामा जताततै पश्चिमाहरूको हाबी हुने कि इन्डियाको हुने, जताततै थोरै समूहमा मात्र, थोरै सङ्ख्यामा मात्र चीनप्रति झुकाव भएका व्यक्तिहरू वा संस्थाहरू देखिन्छन्। अब यति भए हामी अरू किसिमले हामी हस्तक्षेप गर्ने होइन इत्यादि भन्ने छ। जस्तै चीनको अहिले बढीमा 5 देखि 9 ठाउँमा मिलिट्री बेस छ रे, त्यो पनि अरूको अनुमानमा, अमेरिकाको अनुमानमा, घोषित होइन, जम्मा 5 देखि 9, 5 देखि 9 संसारमा त धेरै हो नि भन्ठान्नेलाई मेरो चाहिँ अर्को छ एउटा ब्रिफिङ चाहिँ के छ भने अमेरिकाको चाहिँ 850, 850वटा मिलिटरी बेस 80 राष्ट्रमा छ। ऊ सधैँ सुरक्षा, उसको प्रश्न सुरक्षाको उसको भने ऊ एग्रेसिभ छैन, अरू मुलुकमा गएर हत्तपत्त ऊ इन्भेड गर्दै गर्दैन। छिमेकी मुलुकहरूसित बोर्डर क्ल्यास टाइम टाइममा हुँदा प्रब्लम आएको छ। जस्तै नर्थ कोरियामा उसले हेल्प गरे हो 50को दशकमा, अमेरिका आले त गर्दैन त, छिमेकीलाई त सपोर्ट गर्छ। भियतनाममा 2 हप्ता जतिको एउटा बोर्डर क्ल्यास भएको हो। इन्डियासित 1962मा पनि केही हप्ता भएको हो। कहिले कहिले पछिल्ला समयमा पनि गलवान इत्यादिमा केही दिनको भएको छ बोर्डर डिस्प्युट। अन्त गएर एग्रेसिभली गएर केही पनि गरेको छैन। अमेरिकाको त भनिरहनै पर्दैन, कति छ कति, कति छ कति। युरोपियनहरूको पनि अमेरिकालाई साथ दिएर कति गरे, पहिला पहिला त छुट्टै पनि गरेका थिए, फ्रेन्चले गरिरहेको थियो, बेलायतले गरेको थियो, नगरेका छैनन् पहिला पनि है। यो सेकेन्ड वर्ल्ड वार पछि त्यो इतिहास पृष्ठभूमिलाई हेर्दाखेरि चीनले यो गतिलो मेसेज दिया हो, यो हामी चाहिँ छौँ है भनेर अमेरिकाले हामी चुप लागेर बस्दैनौँ भन्ने, त्यसले अमेरिकाले लछार पाटो लाउँदैन। उसलाई यहाँ मान्छे मऱ्यो भने अमेरिकाले के पर्ने होइन, मरे मरुन्, त्यसमाथि मूर्ति पूजा गर्ने धर्मावलम्बीहरू मरुन्, यही हो उसको। त्यसकारण ऊ छोड्दैन चीनलाई। चीन पऱ्यो भने हामी यसरी आउँछौँ भन्दाखेरि उसको त्यो मेसेज इन्डियालाई जान्छ, यहाँ केही पऱ्यो भने तँलाई नै असर पर्छ भन्ने हो र हो नै। उसले नेपाललाई सिर्फ नेपाल मात्र हेर्दैन, उसले यस्तो अवस्थामा इन्डियाले किन अपोज गरेन, त्यहाँ त प्राइभेटली उनीहरूको दूतावासद्वारा, उनीहरूको परराष्ट्र मन्त्रालयद्वारा उनीहरूका विभिन्न नेताहरू विभिन्न अमेरिकी काउन्टर पार्टहरूलाई भेटिरहेका हुन्छन् विभिन्न मञ्चमा। अमेरिकामै नै वासिङटनमा आफ्नो राजदूतले नि भन्छ, इन्डियाले भन्न सक्छ है, अनि अमेरिकी राजदूतलाई इन्डियामा दिल्लीमै भन्न सक्छ, चाणक्यपुरीमा भने हुन्छ, त्यहाँ धेरै जसो एम्बेसी त त्यहीँ नै छन् नि इन्डियामा होइन, नयाँ दिल्लीमा। त त्यस्तो उसले भन्छ प्राइभेटली, त्यहाँ आयो भने हामीलाई त सही हुँदैन, रेड लाइन क्रस गर्ला, हामीले मुभ गर्नुपर्छ भनिदिन्छ। अनि त्यहाँबाट भयो भने मैले त्यति मात्र भने है, यो त धेरै लामा कुराहरू छन्। उसले त्यस्तै पऱ्यो रिसाउनु पऱ्यो भने तिमीलाई पनि समस्या आउँछ। हेर, चीनले भन्छ इन्डियालाई, तिम्रो नर्थ इस्टमा 7वटा सिस्टर स्टेट्स भनेर त्यहाँ विद्रोहीहरू त छन्, फेरि सल्लाउन लागेका छन्, त्यसमा पश्चिमाहरूले यसै गरी दुःख देलान्, याद गर भन्छ। त्यति भन्दाखेरि हामीले पनि बुझेका छौँ तिम्रो कमजोरी कहाँ हो भन्नु खोज्या हो, त्यसरी प्रयोग गर्छन् है। यो त डिप्लोमेटिक डिस्कोर्सहरूमा यो भइरहेको हुन्छ, नौलो छैन। प्राइभेटली विभिन्न विज्ञहरूले, रिटायर भइसकेका ब्युरोक्राट्सहरूले पश्चिमाहरूसहित त मैसित त कुरा गरेका छन् भने अरूसित गरेका छैनन् होला र। त्यसकारण इन्डियालाई त्यो गाह्रो पर्छ, इन्डियालाई वार्निङ हो त्यो, तिमीले गएर अमेरिकालाई यो नगर है भनेर तिमीले भन्न खोजेको त्यो हो, न त तिमीलाई नै असर पर्छ। त्यसैले उसले त्यो बनाउने बित्तिकै उसले त यहाँ मात्र होइन, उसले अघोषित रूपमा इन्डियामै गर्छ। कहिले स्कलरसिप भन्ला, कहिले प्राध्यापनको लागि तिमीलाई आमन्त्रण भनेर बेजिङ बोलाउला वा सङ्घाई बोलाउला, त्यो काउन्सिल भन्नु पर्दैन। विभिन्न माटो है इन्डियामा त्यस्तै गरी चाहिँ नभन्ला, काउन्सिलै भनेर हत्तपत्त भनेर पनि भन्छ, अनि यहाँ उसले प्रयोग गर्छ। त्यसकारण अनि उसले त मेसेजहरू त कसरी दिन्छ भने नक्सलाइटको भतिजोलाई उसले तालिम दिन्छ। नक्सलाइटको भतिजो त आतङ्ककारी भन्नु मिलेन, आफ्नै खेती गरेर बसेको छ, भैँसी पालेर बसेको छ। अनि त्यहाँका लेफ्टिस्ट पेपरहरूले भैँसी पाल्थ्यो हिजो, दुईवटा भैँसी थियो, त्यहीबाट जीविका चलाएको थियो, 5 जनाको सदस्य भएको परिवार अहिले त यस्तो फलाना ठाउँमा पढेर आएर यो छ, प्रोफेसर छ, लेक्चरर छ, काहीँ रिसर्च इन्स्टिट्युटमा छ भनिदिन्छ। हाइलाइट त्यसरी गर्छ। अनि गरिबको उसले हेर्छ भन्ने मेसेज दिन्छ, यस्तो गर्छन्। अर्को कुरो इन्डियाले बुझ्न थाले जस्तो छ, अब समस्या आउँछ, अमेरिका भरपर्दो रहेछ। ट्रम्पले त्यस्तो गर्दा त्यहाँ त गए, यो अहिले 3 हप्ता भयो, 3300 सहरमा दसौँ बिसौँ लाख तिसौँ लाख, कसैले त 1.5 करोडसम्म त भनेको छ जनताले। अब 3300 सहरमा आन्दोलन गरेर ट्रम्पका विरुद्ध अन्त गएर हस्तक्षेप गर्ने, यसरी इरानमा यसरी युद्ध गर्ने, तिमी किन गर्ने, अर्को ठाउँमा हस्तक्षेप गर्ने भने। तर त्यो एक दिन गरे, अरू त गरेका छैन, यत्रो अरूलाई जथाभावी गर्दा त बोलेका छैन, अपहरण गर्दाखेरि मौन बसेका छन्। अमेरिकी त त्यही त रहेछन् अर्को मुलुकको राष्ट्रपतिलाई, किनभने उसले जथाभावी गर्यो, राजनैतिक बन्दी बनायो, बन्दी जो जो राजनैतिक बन्दी बनायो उनलाई गर्ने भयो भने साउदी अरेबियामा के गर्ने त, साउदी अरेबियामा के गर्ने त, त्यहाँ त चुनावै हुँदैन, पार्लियामेन्टै छैन साउदी अरेबिया, बोल्दैन, किन उसको आर्थिक स्वार्थ त्यहाँ छ, सामरिक स्वार्थ छ, त्यो भइन्जेल उसले छुँदैन। डिक्टेटरसिपको कुरा गयो होइन भने यो चाहिँ ऊ महाराष्ट्र उसको लागि पो हो र, नत्र अधिकार आफ्नो, अधिकार आफ्नो भने आफ्नै संस्कृति इत्यादि जे जे छ आफ्नो मुलुकको छ नि त। त्यसैले चीन एग्रेसिभ हुँदैछ, उसले पेटी कसिसक्यो र त्यसको मतलब उसले अरूबाट पनि प्रयोग गर्छ, खालि यही काउन्सिललाई मात्र अरू हेरिरहेको हुन्छन्, उसले अरू काम गर्छ। र अरू काम गर्दामा सेनाका प्रमुख मान्छेहरू, मान्छे भन्दाखेरि त्यो चाहिँ क्याप्टेन मात्रै नै हुनसक्छ है, उसले कस्तो कस्तो रोल खेलेको छ, भाइटल रोल, उनीहरूले मोनिटर गरेका छन् चीनले। यो मेरो जानकारीमा छ, राम्रै जानकारी छ। यो क्याप्टेनले फलानु फलानुलाई विदेशी डेलिगेसन आउँदा पश्चिमा डेलिगेसन एस्कोर्ट गरेर जान्छ, त्यस कारणले यसलाई ध्यान दिन्छन्। यति मात्र भनेपछि सेनाले त बुझिसक्यो, प्रहरीले नि बुझिसक्यो, अरू नेपालीले नि बुझ्छन्। यति मात्र पत्रकार भएको नाताले यो जाने हो मैले चाहिँ, त्यसैले म त पत्रकारै भन्ने हो है त मुख्यतः है। अर्को कुरो, त्यस्तो गर्नेले रिटायर्ड भएका जज साहबहरूसित पनि उनीहरू सम्पर्कमा छन्, नेपालभित्र पनि छन्, नेपाल बाहिर ट्राभल गरेका बेला पनि को चाहिँ कसको प्रभाव छ, कसको जानकारी बढी छ, उनीहरू भलाकुसारी गर्छन्। यति भने हो छोटकरीमा आफूले जाँदाखेरि चाहिँ। अनि त्यो किन गर्छ त? समय बर्बाद गर्ने त गरे होइन नि त। अरू चाहिँ अनुमान लाउने हो, अहिले नै यसै विषयमा हामी जाने पनि होइन, मैले अरू बाँकी त अनुमान मात्र गर्ने हो है। मैले त्यसैमा जानकारी भयो भने अनि बोल्न सक्ने हो, अरू जानकारी छैन। यो त सुनाइदिएँ, ए यसले त यसो भन्यो भने यो त यसो भनेको थियो भनेर यहाँ जज साहबले देखाउने होला। यहाँ चाहिँ पब्लिसिटी डिभिजनले देखाउँदै देखाएन भने त के को पब्लिसिटी डिभिजन हो र? मलाई त उनीहरूको दर्शन भेट चाहिए नि होइन। यो आर्मी चिफ र योभन्दा अगाडिको नि मेरो दर्शन भेट उनीहरूसित भयो होइन, इच्छा गरेर यहाँ गुनासो गरे नि होइन। उनीहरूलाई काम चाहिए जाने हो, नभए नजाने हो, त्यति हो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। निष्कर्षमा चाहिँ यो बालेन नेतृत्व सरकारको गन्तव्य कहाँ भन्ने एउटा प्रश्न र जो क्युरियोसिटी छ नि, यो संविधान संशोधनको निमित्त बनेको कार्यदलमा प्रधानमन्त्री बालेन शाहले एउटा चाहिने प्रस्ताव अगाडि सारेका छन्। उनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र निर्दलीय स्थानीय तह भनेर यो प्रस्ताव अगाडि सारेका छन्। यो बालेन नेतृत्वको सरकारको गन्तव्य चाहिँ कहाँनिर हो खास?
बुझ्नै सकेन, त्यसैले त डरलाग्दो भयो कुरामा चाहिँ बुझ्न सकिएन। किनभने यिनीहरूले पोलिसी आउटलाइन सुरुदेखि नै डिटेलमा कहिले बताएनन्। र मैले योभन्दा अगाडि नै पहिला रासोपको कुरा गर्थेँ, रासोपको बालेन नगएको बेला, बालेन त रासोपको सदस्य भए कति भयो र अहिले त होइन, 2-3 महिना त भयो नि, न त छैन नि त होइन।
हजुर हजुर,
त्यो उम्मेदवार भएपछि सदस्य भयो भन्ने ठाने मैले चाहिँ, होइन त, न त प्रधानमन्त्री उहाँ हुने बेला मात्र सदस्य भयो कि उनी नै जानुन् है। तर आउटलाइनै गरेर अहिले पनि दिएको छैन उनीहरूले। र एउटा कुरो यिनीहरूलाई टेस्ट चाहिँ के हुन्छ भने बिआरआई कति अगाडि बढ, यत्रो वर्ष भइसक्यो न्यु खोज्ने, बिआरआईलाई अघि बढाउने हो बालेन बाबु तुरुन्त अगाडि बढाउने होइन भने यो कारणले अगाडि बढाउने होइन भनेर चाहिँ सार्वजनिक रूपमा भन्न पर्यो, पब्लिकलाई कन्फिडेन्समा लिनु पर्यो। यो दुईटा त एउटा हुनु पर्यो नि, नत्र भने दाढी तासेर हिँड, अरू काम छैन। मैले के एउटै गर भने होइन, बिआरआईलाई अगाडि नै बढाऊ भन्ने छैन। म आफैलाई हामीले राजा महेन्द्रको जस्तो गर्नुपर्छ। राजा महेन्द्रले दुई लाइनमा मात्र भनौँ है, यो विगतलाई अहिले किन लिइरहने, आजकै समयमा समय हाम्रो कम भएको बेलामा उनले रुसले गरेका मिलिटरी इन्टरभेन्सन, हस्तक्षेप, सैनिक हस्तक्षेप अरू ठाउँमा गर्दाखेरि विरोध गरे, जस्तै चेकोस्लोभाकियामा 1968मा। तर त्यही साल नेपाल युनाइटेड नेसन्सको सुरक्षा परिषदको सदस्य भयो, सदस्यमा निर्वाचित भयो त्यही साल होइन। त सहयोग पनि रसियन त्यो बेलाको सोभियत युनियन होइन, त्यसको सहयोगले निरन्तरता पायो। यता अमेरिकाको निरन्तरता नि हामीले पाएकै छौँ, त्यो बेलामा त पायौँ नि त होइन। अनि अमेरिकाले जे जे भन्यो त्यो मानेको थिएन। जस्तै सुरुदेखि नै नेपाल युनाइटेड नेसन्सको मेम्बर हुने बित्तिकै 1955मा हुने बेलादेखि नै, त्यो बेला त चीन कम्युनिस्ट चीन भएको त 5-6 वर्ष भएको थियो, बेलादेखि नै ताइवान होइन चीनले पाउनुपर्छ सुरक्षा परिषदमा स्थान र एउटै चीन नीति भनेर 1955देखि हामी नबिर्सौँ, 55देखि अहिले 70 वर्ष नाइसक्यो। त्यो राख्दाखेरि रुसले पनि दिइरहेछ। त्यस्तो भन्दाखेरि अमेरिका हो त्यो बेला त कम्युनिस्ट, यहाँ पनि रसियन पनि हो र कम्युनिजम वर्ल्डको सबैभन्दा पहिलो कम्युनिस्ट राष्ट्र त रुस हो। रुसको छिमेकी चीन हो, अब 1949मा आयो।
इन्डिया स्वतन्त्र भएको 2 वर्षपछि अब चीन पनि कम्युनिस्ट राष्ट्र भयो, यसको लागि यसरी समर्थन गर्छ यो भने पनि यहाँ त सहयोग बढाबढै गर्यो उसले त। 13, 14, 15 सालमा सुरु भयो, 16, 17, 18, 19 त कतिको दियो कति दियो उसले दिइरह्यो नि त। यहाँ पनि हाम्रो पोलिसी फेयर छ, साँच्चीकै इन्डिपेन्डेन्ट हो र हाम्रो नीति नन ल्यान्ड हो। हामी मेरिट बेसिसमा प्रतिक्रिया दिन्छौँ विश्व मञ्चमा भन्ने छवि जुन 46 सालसम्म निकै थियो, त्यसपछि घट्दै घट्दै 63 सालपछि हाम्रो फोरेन पोलिसी नै छैन। जो जो राजदूत भए तिनीहरूले चाहिँ करदाता पैसा खाएर बस्या मात्र हुन्, बोल्ने हिम्मत पनि गर्दैन। जस्तै यसरी नै बोले हुन्छ नि, जो जो राजदूत भए, ए बाबा मैले भने उल्टो कुरा गरे हुन्छ। हामीलाई त अमेरिका नभइकन हुँदैन, अमेरिका भने यस्तो ठुलो राष्ट्र हो, डेमोक्रेसीको पर्यायवाची शब्द भन्दै नि हुन्छ। चीन भने एकदलीय तानाशाही व्यवस्था भने पनि हुन्छ। मलाई त चित्त बुझेन भने भनिदिन्थेँ म चाहिँ, तर सबैको समग्रमा आउँदाखेरि मुलुक अनुसारको हुन्छ, उसले त गरेर देखाइदियो। अहिले विश्वमा सबैभन्दा बढी गरिबहरू कहाँ छन् भने इन्डियामा छन्, जतिसुकै फुर्ती लाग्यो भने। चीनमा त होइन, उसले त 40 करोडको गरिबीहरूलाई हटायो यतिको वर्षमा चाहिँ 3-4 दशकमा। पछिल्लो समयमै उहाँ 20 करोड गरिबहरू गरिबी उन्मूलन गर्यो भनेदेखि पवर्टी हो, उन्मूलन गर्यो। त्यस्तो परिवेशमा हामीले चाहिँ के विचार गर्नुपर्छ भनेदेखि साँच्चीकै स्वतन्त्र नीति। अब यिनीहरूले सक्छन् सक्दैनन्, अब आँट नगर्ने के को कुरामा त्यो शब्द स्पष्ट गरेर बोल्न मिल्दैन। जस्तै यिनले इन्डिया जाने हतारो गरेनन्, यो राम्रो पक्ष। किनभने नेपालीहरूको जनमासमा के भयो भने जहाँ जाँदैमा देश बेच्छन् भन्ने पनि छैन मलाई, सधैँ उनी नै पहिला किन हुनुपर्छ प्रधानमन्त्री, उनीहरूको नि त आयो हुन्छ, मोदी नै पहिला आए नि हुन्छ भन्ने पनि छ कि होइन। अब त्यस किसिमको गऱ्यो भने एउटा नयाँ सन्देश जान्छ, यो फरक छ भन्ने हुन्छ। हामीले हेर्दाखेरि त्यो गऱ्यो भने हुन्छ, तर उनीहरूले त्यस किसिमको आँट देखाउलान् जस्तो छैन। हेर्दै जाउँ, एउटा बिआरआईको कुरा छ, एउटा चाहिँ यिनले म काहीँ पनि जान्न विदेशमा भन्छन् 2 वर्षसम्म, हेरौँ, नजाँदैमा गजब हुने त होइन कि खालि मरिहत्ते गार्ने, फोटो राख्ने, मैले फलानालाई भेटेँ फलानालाई भेटेँ भनेर फोटो कोठामा राखेका हुन्छन्, त्यो गर्न किन जाने, जो पठाए नि हुन्छ भन्ने छ। मन्त्रीहरूलाई पनि जुनसुकै कार्यक्रममा पनि जानुपर्ने त्यस्तो नगर्यो, त्यो एउटा सन्देश दिए। यदि मन्त्री त जान पाउँदैन भने कर्मचारीलाई किन दिने? कैयौँ ठाउँमा कर्मचारी गए पुग्ने भन्न पहिलेदेखि भन्थे, यी झोले पत्रकारले नि भन्थे, आफ्नो सरकार आयोलाई चाहिँ मौन भएन, अरूलाई चाहिँ भन्थे। त्यो गऱ्यो भने त्यो पनि मेसेज अरूले बुझ्छन्, आम नेपालीले नबुझे नि। यो त हत्तपत्त हरेक मञ्चमा त एकैचोटि परराष्ट्र मन्त्री नै आउने, वा शिक्षा मन्त्री सञ्चार मन्त्री नै आउने, उप प्रधानमन्त्री छ भने उप प्रधानमन्त्री होइन प्रधानमन्त्री नै आउने भन्ने छैन। यसलाई त्यो लोभमोह छैन भन्ने। र विदेशी भ्रमणमा अहिलेसम्म नभएको चिज लोभ नदेखाउने चाहिँ बालेन शाह देखिए है। अब यदि गए नै काहीँ भने पनि थोरै ठाउँमा गएको, अहिलेसम्म कतिजना गइसक्थे, अहिलेसम्म त इन्डिया चीन दुनियाँ ठाउँमा पुग्थे, त्यो त छिमेकीले त बोलाइहाल्छन् चाहमा, त्यो देखिए। अनि त्यसमा चाहिँ म जाने होइन इन्डिया इत्यादि नभन्यो औपचारिक रूपमा, तर केही राम्रै एजेन्डा लिएर गयो। उनीहरूले पहिला पहिला त के थियो भने इन्डियामा गयो भने कर्मचारीलाई पठायो, अनि कर्मचारी पठाउनु त मेरो ब्रिफिङ यति हो, योभन्दा बढी त मैले सोध्नुपर्छ भन्छ। त्यो संसारको डिप्लोमेटिक नोमै हो। तर यहाँका चाहिँ झोले पत्रकारहरूले उहिलेदेखि नै 40 वर्ष अगाडि 30 वर्ष अगाडि र त्यो बेलामा नै एउटा सङ्कीर्ण राजनीतिमा लागिसकेका प्राध्यापकहरू पोलिटिकल साइन्स इत्यादिदेखिले चाहिँ नेपालले होमवर्कै गर्दैन भनेर इन्डियाको जे भाषा थियो त्यस्तै बोल्ने मध्ये एउटा लोकराज बराल हो, मलाई त थाहा छैन त। यो यता गर्ने होमवर्क ब्रिफिङ त तिम्रो यति हो, यो ब्रिफ योभन्दा बढी त एक्सिडै गर्न सक्दैन नि बाबा। सचिव लेभलको छ भने एक थोक हुन्छ, परराष्ट्र मन्त्रीको भने एक थरी हुन्छ। अनि म यसबारे त अध्ययन गर्छु, तयारी अझ थप गर्छु भन्न नपाउने भएन रे हाम्रो स्टडी। उसले त न्याक्न सक्ने अनि उसले लिक गर्छ, लिक गरेपछि एउटा इन्डियन पेपरमा खुरुक्क नेपालले चाहिँ प्रिपेयरै भएर आएर भन्छ। हामीलाई उसलाई चित्त बुझाउनलाई लेखिदियोस् राम्रो भन्नालाई प्रिपेयर भएर आएर उहाँ सिक्किम इन्डियालाई बुझाए जस्तो त होइन नि यहाँ नेपाल। हामी त त्यो होइन, हामी त्यसमा डराउनुहुन्न। त्यस्तो कुरामा जानिन्छ भने प्रचार नगरिकन सोसियल मिडिया त म छँदै छैन क्यारे, त्यस कारण मैले के पोस्टै गर्नु पर्दैन, आफ्नो स्ट्याटस केही लेख्नु परेन, थाहा नै नदिकन केही नहेर मै सिकाइन्छु बालेनलाई, यो त पक्का हो। थाहा नै नदिकन नियुक्ति नै नचाहिकन। त्यो त मैले यसो हेर्दाखेरि त अरूमा त्यो क्षमता रहेछ कि ज्ञान नै छ कि बोल्ने आँट रहेछ, यो दुईटादेखि मैले त त्यस्तोमा ध्यान दियो भने समग्रमा राम्रो छ। तर सम्बन्ध छिमेकीहरूसित कुन ठाउँमा कसरी राख्ने र त्यो एउटा सन्तुलन ल्याउने, यहाँभित्र इन्टरफेयर गर्न नदिने, सहयोग लिने। जस्तै रुसकै कुरामा प्रस्तावै गर्यो, त्यो चीनको प्रम्प्टिङबाट उसले अलिकति प्रोत्साहित गरेर रुस मार्फत टेस्ट गरे जस्तो लाग्छ। त पहिलाको सरकार लिँदै लिएन, सुन्दै नसुने जस्तो गर्यो भन्ने आयो नि त। अब बालेनले त्यो सहयोग लिन पर्यो। यदि त्यो सहयोग उसको प्रस्ताव होइन भनेदेखि अहिले नै कुरा गरी भइहाल्यो नि, यस्तो सुनेको थिएँ मैले, के हो भनेर उसको राजदूतसँग कुरा गरी भइहाल्यो। हो रहेछ भने चाहिँ अब हामी त अगाडि बढाउँछौँ, सहयोग किन नलिने, मजाले लिने। उसले भने ठाउँमा फलानु ठाउँमा हामी सहयोग गर्ने मान्छे आउँदैन हो, फलानु कमिटीमा वा फलानु यो स्पेसलाइज एजेन्सी जस्तै युनेस्को युनिसेफको चुनाव भयो, सेक्युरिटी काउन्सिलमा भयो भने त्यहाँ चाहिँ लेनदेन हुन्छ, यसपालि तिम्रो मान्छेलाई दिन्छु, फलानु साल हामीलाई देऊ इत्यादि भनिन्छ। अरू कुरा त मान्नु पर्दैन, मजाले लिने, किन नलिने। रुस सबभन्दा पहिलो भ्रमण रुस गएँ, रुसमा गऱ्यो भनेर इन्डिया नि गराउँदैन, गयो त गयो, हाम्रै त्यहीँ त्यहाँ अर्को बेमात्रीको दाजु हो त्यो भन्छ, जान्छ, उसले केही बोल्दैन, त्यसो गरे हुन्छ। यस्ता त कैयौँ उपायहरू छन्। अब यसमा अलिकति यिनीहरूमा त्यो ज्ञान पनि छैन, ज्ञान भएहरूसित यिनीहरू लिन पनि खोज्दैनन् र यिनीहरूको अरू दबाब होला, किनभने यिनीहरूलाई केही स्ट्राटेजी चाहिँ उनीहरूले बनाए कि उनीहरूको ठुलो टोली छ कि बा अरूले बनाइदिए, केही न त पहिलेदेखि थियो, यसमा त डाउटै भएन। यिनीहरूको प्योरली त्यो सानो कोर टिमको बुताले भ्याउने होइन, त्यही कारण यिनका सहयोगीहरू धेरै छन्। त्यो सहयोगीहरू कहाँबाट ओरिजिन भएका हुन्, कहाँ तिनीहरूको उत्पत्ति हो, त्यो चाहिँ अझ थप अध्ययनको विषय नै छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।